दाइ, तपाईँ त यहाँको लोकल हो पहिलेदेखि नै, सायद कहिले यस्तो कल्पना गर्नु भएको थियो यो बगरमा यस्तो?
थिएन, यो ठाउँमा यस्तो हुन्छ भनेर थाहा थिएन। हामी सानसानो हुँदाखेरि त हामी यहाँ बुदुना माछा मार्न आउँथ्यौँ, यहाँनिर सिमराएको सागहरू त्यो खोलाभरि पाउँथ्यो, अनि यो सिमरा सागहरू यहाँबाट टिपेर हामी लान्थ्यौँ।
हजुर। दाइ, यो अब तपाईँलाई मैले बच्चैदेखि हेरिरहेको, हामी बुढो भइसक्यौँ तर तपाईँ कहिल्यै पनि बुढो हुनुहुन्न, खास यसको राज के छ दाइ?
यसको राज तिमीहरू बुढो हुनु हो, म कहिले अब तिमीहरू आफू बुढो हुन्छ त्यहाँदेखि मलाई त्यस्तो देख्छ। खास केही पनि होइन, लाइक बी ह्याप्पी, रमाइलो गर, खुसी हो, अनि त्यही त हो।
मेयर हर्क साम्पाङज्यू कस्तो नेता हो दाइ?
ठिक गरिरहेको छ मेरो विचारमा। उहाँले एउटा भिजन भएको मान्छे हो, नेता हो, अनि राम्रोसँगले दोहोऱ्याइरहेछ।
हजुर। धरानी जनताहरूले त भन्नुहुन्छ हामीले लाइफमै उहाँ जस्तो मेयर पाएको थिएनौँ भन्नुहुन्छ, तपाईँको विचारमा कस्तो लाग्छ?
त्यो त हो। पहिला पहिला जति पनि आउँथ्यो पार्टीगत हिसाबले आउँथ्यो, अनि उनीहरूले चाहेर पनि कतिले गर्नु सक्दैन थियो होला सायद, माथिको पार्टीको प्रेसर, त्यो अर्को पार्टीको विरोध के के गरेर।
हजुर हजुर
तर अहिले चाहिँ हाम्रो उहाँ चाहिँ स्वतन्त्र हुनुहुन्छ, जुन चाहिँ एकदम राम्रो कुरा हो।
हजुर।
अनि स्वतन्त्र मात्र नभएर पनि उहाँ चाहिँ जोसिलो र केही भिजन भएको, केही गरौँ भन्ने जोस लिएर निस्किनु भएको छ। सो त्यसले गर्दा पनि हो उहाँ, तर राम्रो छ।
सायद बालेनहरूको मात्रै छ नि दाइ अहिले चर्चा परिचर्चा, देशमा त प्रधानमन्त्री मन्त्रीहरूको हुनुपर्ने नि, किन होला जस्तो लाग्छ हजुरलाई?
उनीहरूसँग वाक्क भइसक्यो, सबैजनालाई थाहा छ, हामी सबैजना वाक्कै भइसक्यो। उनीहरू आफ्नो स्वार्थको लागि, आफ्नो कार्यकर्ताको स्वार्थको लागि, आफ्नो ठाउँको स्वार्थको लागि, अनि लाइक मैले गर्ने उनीहरूले गर्नु नपाओस्, त्यस्तो चाहिँ छ नि यिनीहरूको मेन्टालिटीहरू।
पुरानो नेताहरूले अब देश बनाउँदैन पुरानो पार्टीको।
यिनीहरू त सबैजना वाक्क भइसक्यो। अनि उनीहरू नयाँ जुन चाहिँ आएको छ दुईजना, उहाँहरूको चाहिँ जोस बेग्लै छ, उहाँलाई कसैले पनि पार्टीले पनि कन्ट्रोल गर्नु सक्दैन।
हजुर हजुर हजुर।
म राम्रो गर्छु, कसैले पनि उनीहरूलाई यो पार्टीले त्यो पार्टीले थिच्ने, यो पार्टीले कराउने त्यस्तो छैन। वाक्क भइसक्यो।
पुरानो पार्टीहरू तपाईँहरू अगाइसक्नुभयो, कलाकारहरू पनि सङ्घबाट पनि अलिअलि दिनु मिल्छ नि दाइ तपाईँहरूले त।
भयङ्कर भयङ्कर एकदम। हाम्रो सङ्घबाट के गर्ने भन त, हामी राजनीतिमा त्यस्तो दिमाग लगाउनु, त्यतातिर कुद्नु त्यो भ्याउँदैन।
हजुर
हाम्रो सृजनाको काम हो, यता हामी आफ्नोतिर बाटोतिर लाग्छौँ।
हजुर। बालेन शाहले दिनुहुन्छ नि दाइ, बालेन शाहले दिनुहुन्छ नि सङ्घबाटै पनि नेताहरूलाई,
के चाहिँ दिन्छ, उनीहरूले गर्छ।
ऱ्यापरहरूले चाहिँ मिल्दो रहेछ।
उसको त अब लाइन पनि झन्डै झन्डै त्यस्तै हो।
हजुर
हाम्रो काम अलिकति बेग्लै पर्छ। अब यस्तै परेको बेलामा अन्तर्वार्ताहरूतिर यसो अलिकति बोल्ने हो।
हजुर
अब अलिक ठुलै केही हुनु आँट्यो भने चाहिँ हामी पनि बाटोमा निक्लिन्छौँ।
हजुर।
तर अब यस्तो मौकामा चाहिँ ठुलै लाइक ठुलै अब परिवर्तनै गर्नु आँटेको छ, केही नै हुन आँटेको छ भने त सबैजना उत्रिन्छ, त्यतिखेर त हामी पनि उत्रिन्छ होला।
तपाईँहरू त राष्ट्रको गहना हुनुहुन्छ, आन्दोलनमा जानु पनि मिल्दैन। हजुर। सबिन दाइ, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ भन्नु पऱ्यो।
तपाईँ त एकदमै अब संसारले चिनेको विश्व सामु प्रख्यात हुनुहुन्छ होइन, धरानको ढुकढुकी हुनुहुन्छ। कसरी आज श्रमसंस्कृति पार्कमा आउनुभयो दाइ?
आज चाहिँ म आफ्नै आफ्नै व्यक्तिगत काम थियो, घर आउने।
हजुर
र सधैँ आउँदाखेरि एक दुई दिनको लागि आउँथेँ, आफ्नो काम गर्थेँ, फेरि गइहाल्नु पर्थ्यो।
हजुर।
आज एक दिन चाहिँ खाली भएर अनि साथीहरूलाई पनि यहाँनिर आएको थिइनँ म, अनि जाउँ न जाउँ जाउँ कि जाउँ भनेर अनि साथीहरूले पनि जाउँ जाउँ भन्नु थाल्यो, त्यतिकै निस्केको। अनि साथीहरूको तल त्यो एसडी गार्डन पनि हेर्नु अब आएको हो, त्यहाँदेखि अरू अरू हेर्दै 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 हिँड्यौँ, यहाँसम्म आइपऱ्यो।
दाइ, तपाईँ त यहाँको लोकल हो पहिलेदेखि नै, सायद कहिले यस्तो कल्पना गर्नु भएको थियो यो बगरमा यस्तो?
थिएन, यो ठाउँमा यस्तो हुन्छ भनेर थाहा थिएन। हामी सानसानो हुँदाखेरि त हामी यहाँ बुदुना माछा मार्न आउँथ्यौँ, यहाँनिर सिमराएको सागहरू त्यो खोलाभरि पाउँथ्यो, अनि यो सिमरा सागहरू यहाँबाट टिपेर हामी लान्थ्यौँ।
हजुर। तपाईँ त विश्व सामु पुगिसक्नुभयो कन्सर्ट गर्दाखेरि, अहिले त यो पार्कलाई त कोरिया जापानको जस्तो भन्छ नि, कस्तो लाग्छ दाइ तपाईँलाई?
त्यहाँसम्म त नसोचौँ, अझै बनाउनु टाइम धेरै छ, किनभने त्यताको अझै सफा अझै चिटाकचिटिकै हुन्छ।
हजुर हजुर हजुर।
यो पनि कम छैन, दुःख मेहनत देखिएको छ।
कम छैन। हजुर
अब अझै यसलाई साफसफाइ अझै हुन्छ नि, त्यो झारहरू कतिवटा ठाउँमा छैन, झार नभएको ठाउँमा स्ल्याबहरू यताउति लगायो भने ठ्याक्कै बनाउन सक्यो भने चाहिँ त्यो दर्जामा पुग्नु सक्छ।
हजुर। दाइ, तपाईँ त एकदम बिजी व्यस्तताको बावजुद कसरी घुम्ने टाइम मिलाउनु भयो?
त्यही त म आफ्नै
कन्सर्ट गर्नुको लागि पनि त शून्य पार कन्सर्टमा पनि टाइम मिलाउनै गाह्रो भयो क्या तपाईँको?
अहिले पनि हामी सिलगढी सिक्किम हुँदै उदयपुर जानुपर्ने, उदयपुरमा सो छ, त्यो बिचमा पारेर म यहाँनिर आफ्नो व्यक्तिगत कामले यहाँ धरान छिरेको थिएँ।
हजुर हजुर हजुर
त्यही सिलसिलामा चाहिँ अनि हाम्रो साथीहरू भेट्ने क्रममा चाहिँ उनीहरू यहाँ एसडी गार्डन बनाएको छ, मलाई पहिलादेखि थाहा थियो, यो पार्क पनि थाहा थियो।
हजुर।
अनि जाउँ त हेरौँ यार, म त साँच्चै हेरेकै छैन भनेर त्यहाँदेखि आएको पो म त हेर्न।
दाइ, यो अब तपाईँलाई मैले बच्चैदेखि हेरिरहेको, हामी बुढो भइसक्यौँ तर तपाईँ कहिल्यै पनि बुढो हुनुहुन्न, खास यसको राज के छ दाइ?
यसको राज तिमीहरू बुढो हुनु हो, म कहिले अब तिमीहरू आफू बुढो हुन्छ त्यहाँदेखि मलाई त्यस्तो देख्छ। खास केही पनि होइन, लाइक बी ह्याप्पी, रमाइलो गर, खुसी हो, अनि त्यही त हो।
होइन, 40 वर्ष भइसक्यो नि त लगभग तपाईँले यो म्युजिक इन्डस्ट्री हाँकेको, 35 त भइसक्यो,
त्यत्रो त भएको छैन, छैन छैन, 20-25 वर्ष भयो
र पनि तपाईँ पहिले जस्तो कि अहिले पनि स्टेजमा दमदारिलो साथ नै गाउनुहुन्छ क्या त। त्यही भएर अलिकति प्रश्न जोड्न चाहेँ मैले सङ्गीतको पनि अब म्युजिकको पनि।
है।
तपाईँलाई अलिकति म अब हर्क साम्पाङज्यूतिर जोड्न चाहन्छु। मेयर हर्क साम्पाङज्यू कस्तो नेता हो दाइ?
ठिक गरिरहेको छ मेरो विचारमा उहाँले। एउटा भिजन भएको मान्छे हो, नेता हो, अनि राम्रोसँगले दोहोऱ्याइरहेछ।
हजुर। धरानी जनताहरूले त भन्नुहुन्छ हामीले लाइफमै उहाँ जस्तो मेयर पाएको थिएनौँ भन्नुहुन्छ, तपाईँको विचारमा कस्तो लाग्छ?
त्यो त हो, पहिला पहिला जति पनि आउँथ्यो पार्टीगत हिसाबले आउँथ्यो, अनि उनीहरूले चाहेर पनि कतिले गर्नु सक्दैन थियो होला सायद, माथिको पार्टीको प्रेसर त्यो अर्को पार्टीको विरोध के के गरेर।
हजुर हजुर
तर अहिले चाहिँ हाम्रो उहाँ चाहिँ स्वतन्त्र हुनुहुन्छ, जुन चाहिँ एकदम राम्रो कुरा हो।
हजुर।
अनि स्वतन्त्र मात्र नभएर पनि उहाँ चाहिँ जोसिलो र केही भिजन भएको, केही गरौँ भन्ने जोस लिएर निस्किनु भएको छ। सो त्यसले गर्दा पनि हो उहाँ, तर राम्रो छ।
तपाईँहरूसँग त झन् एकदमै मिल्नुहुन्छ, उहाँ पनि अब गायक नै हुनुहुन्छ होइन?
भेटघाट कोही कोही बेला यताउति भेटघाट हुन्छ।
हजुर, गायक अब हुनुहुन्छ, त्यही भएर एकदम। दाइ अनि यो वास्तवमा भन्नुपर्दा चेन्ज पुरै भयो नि है धरान अहिले?
चेन्ज हुँदैछ, त्यस्तो ड्रास्टिक चेन्ज त छैन, हुँदैछ बिस्तारै बिस्तारै।
हजुर हजुर। तपाईँहरूको घरमा अहिले पानीको अभाव कतिको होला दाइ?
त्यो मैले महसुस गर्नु पाएको छैन, म यहाँ त्यति साह्रो बस्नु पाएको छैन।
बस्नु त पाउनुहुन्न?
म अलिक कामको सिलसिलामा बाहिरै बस्छु, अनि त्यो विषयमा मलाई थाहा छैन त्यति साह्रो।
हजुर। तपाईँको नयाँ न्यू सङहरू आउने केही छ दाइ अहिले?
हामी सिङ्गल्सहरूमा काम गर्दैछौँ, एल्बम चाहिँ होइन, एक दुईवटा एक दुईवटा यसरी गर्दै पुरानो गीतलाई पनि फेरि रिमेक गर्ने अनि नयाँ गीत पनि हेरिरहेछ।
हजुर हजुर। तपाईँकै युट्युब च्यानलबाट हेर्नु पाइन्छ है दाइ?
हजुर हजुर, हाम्रो सबिन राई the pharaoh भन्ने छ युट्युब च्यानल, त्यहाँबाट हेर्नु पाइहाल्छ।
हजुर हजुर, तपाईँको म हेरिरहेको छु। के भन्न चाहनुहुन्छ अब तपाईँ त नेपालको चर्चित कलाकार हुनुहुन्छ होइन? अब जे होस् अब।
होइन, त्यो आफूले दुःख गरेको छ, सबैजनाले चिनिएछ, मन पराएको छ, त्यहाँसम्म भनौँ ल।
हजुर हजुर। अब अलिकति म तपाईँलाई टाइम त छैन, त्यही पनि एक दुईवटा राजनीतिक प्रश्न जोड्न चाहन्छु, किनभने अब दाइलाई
मलाई राजनीति त खास त्यस्तो आउँदैन मलाई।
पर्सनल्ली आज पहिलोचोटि भेटेँ, अब कन्सर्ट हुँदा धेरैचोटि, आज म पनि यसो बेलुका घुम्न आउँदा तपाईँलाई यहाँ भेटेर थोरै अब जोड्न चाहेँ। सायद बालेन हर्कहरूको मात्रै छ नि दाइ अहिले चर्चा परिचर्चा, देशमा त प्रधानमन्त्री मन्त्रीहरूको हुनुपर्ने नि, किन होला जस्तो लाग्छ हजुरलाई?
उनीहरूसँग वाक्क भइसक्यो, सबैजनालाई थाहा छ, हामी सबैजना वाक्कै भइसक्यो। उनीहरू आफ्नो स्वार्थको लागि, आफ्नो कार्यकर्ताको स्वार्थको लागि, आफ्नो ठाउँको स्वार्थको लागि, अनि लाइक मैले गर्ने उनीहरूले गर्नु नपाओस्, त्यस्तो चाहिँ छ नि यिनीहरूको मेन्टालिटीहरू।
पुरानो नेताहरूले अब देश बनाउँदैन पुरानो पार्टीको।
यिनीहरू त सबैजना वाक्क भइसक्यो। अनि उनीहरू नयाँ जुन चाहिँ आएको छ दुईजना, उहाँहरूको चाहिँ जोस बेग्लै छ, उहाँलाई कसैले पनि पार्टीले पनि कन्ट्रोल गर्नु सक्दैन।
हजुर हजुर हजुर।
म राम्रो गर्छु, कसैले पनि उनीहरूलाई यो पार्टीले त्यो पार्टीले थिच्ने, यो पार्टीले कराउने त्यस्तो छैन, र बेग्लै छ उनीहरूको जोस हेरेर देखिहाल्छ।
दादा हजुरले चिने जस्तो बालेन शाहलाई चाहिँ कसरी चिन्नु भएको छ? तपाईँहरू त अब सिङ्गर।
बालेनलाई चाहिँ मैले खासै त्यस्तरी एकैताल मात्र भेटेँ होला, तर त्यस्तो नजिकको त्यस्तो केही पनि छैन।
हजुर हजुर
तर हामी पहिला चाहिँ गफ हुन्थ्यो मेसेन्जरमा, ऊ के अरे मेयर हुनुभन्दा अगाडि, अनि मेयर भइसकेपछि पनि एक दुई ताल बोल्यो, तर ऊ व्यस्त हुन थाल्यो, त्यहाँदेखि चाहिँ हामी त्यति साह्रो बोलेको छैन।
हजुर हजुर। सिङ्गरहरूले देश बनाउनु सक्दैन भन्छ, तर आगो बालो नि दाइ बालेन शाहले त।
सक्छ सबैजना, एउटा मौका, त्यहाँदेखि अलिकति भिजन हुनु पऱ्यो, अलिकति केही गर्छु भन्ने एउटा जोस हुनु पऱ्यो मनमा, एउटा हुन्छ नि देशको भावना, एउटा ठाउँको माया हुनु पऱ्यो।
हजुर हजुर। सबिन दाइ अब वास्तवमा भन्नुपर्दाखेरि धरानमा मात्रै होइन, अहिले देश विदेशमै मेयर हर्क साम्पाङ हर्कवाद लागू भयो भने मात्रै देश बन्छ भन्दै हुनुहुन्छ। हर्क साम्पाङहरूले सायद देशको प्रधानमन्त्री बनायो भने बालेन हर्कले देश हाँक्नु सक्छ?
यस्तो मान्छेहरू अलिकति आयो भने चाहिँ साह्रो राम्रो हुन्छ होला, मलाई जहाँसम्म लाग्छ। यो पार्टीहरू
पुरानो पार्टीहरू तपाईँहरू अगाइसक्नुभयो, कलाकारहरू पनि सङ्घबाट पनि अलिअलि दिनु मिल्छ नि दाइ तपाईँहरूले त।
भयङ्कर भयङ्कर एकदम। हाम्रो सङ्घबाट के गर्ने भन त, हामी राजनीतिमा त्यस्तो दिमाग लगाउनु, त्यतातिर कुद्नु त्यो भ्याउँदैन।
हजुर
हाम्रो सृजनाको काम हो, यता हामी आफ्नोतिर बाटोतिर लाग्छौँ।
हजुर। बालेन शाहले दिनुहुन्छ नि दाइ, बालेन शाहले दिनुहुन्छ नि सङ्घबाटै पनि नेताहरूलाई, ऱ्यापरहरूले चाहिँ मिल्दो रहेछ।
के चाहिँ दिन्छ, उनीहरूले गर्छ। उसको त अब लाइन पनि झन्डै झन्डै त्यस्तै हो, हाम्रो काम अलिकति बेग्लै पर्छ।
हजुर
अब यस्तै परेको बेलामा अन्तर्वार्ताहरूतिर यसो अलिकति बोल्ने हो।
हजुर
अब अलिक ठुलै केही हुनु आँट्यो भने चाहिँ हामी पनि बाटोमा निक्लिन्छौँ, तर अब यस्तो मौकामा चाहिँ ठुलै लाइक ठुलै अब परिवर्तनै गर्नु आँटेको छ, केही नै हुन आँटेको छ भने त सबैजना उत्रिन्छ, त्यतिखेर त हामी पनि उत्रिन्छ होला।
हजुर। तपाईँहरू त राष्ट्रको गहना हुनुहुन्छ, आन्दोलनमा जानु पनि मिल्दैन। हजुर दाइ अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
हजुर,
जाँदा जाँदै तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो फ्यानहरूलाई अब अहिलेसम्म माया गरिदिएकोमा धेरै धेरै धन्यवाद। अनि राम्रोसँगले बस्नु, स्वस्थ रहनु, अनि धरानको विशेष गरेर उहाँहरूलाई चाहिँ जे होस् धेरै धेरै धन्यवाद। यस्तो राम्रो ठाउँहरू तपाईँले गरिराख्नु भएको छ, आफूले आएर हातले नगरे पनि लाइक तपाईँले आर्थिक सहयोग गर्नुभएको छ धेरै टाढा टाढाबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर।
अनि यो जे होस् राम्रो काममा तपाईँहरूको इन्भेस्ट भइरहेछ, तपाईँहरूको श्रम, तपाईँहरूको पैसाहरू मैले पनि हेरेँ आफ्नै आँखाले, राम्रो राम्रो।
तपाईँहरूले पनि धेरैचोटि श्रमदान गरिसक्नुभयो धरानको लागि
हामीले प्रत्यक्ष आएर श्रमदान चाहिँ त्यो खण्डबाट चाहिँ त्यो क्षेत्रबाट चाहिँ गर्दैछौँ।
म्युजिक क्षेत्रबाट।
भविष्यमा पनि त्यस्तो केही पऱ्यो भने फेरि पनि गर्ने हाम्रो रहर छ।
हस् दादा, हजुर संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।